कार्यक्रमका प्रायोजक Quingkang Elonwatt Hydro Equipment Company, Darbar Marg, Kathmandu.
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
हाइड्रो सोलुसन प्रतिबद्ध छ समृद्ध नेपाल निर्माणको यो महाअभियानमा। Your partner for civil construction in hydro power project, High Himalaya Hydro Construction Private Limited. नमस्कार, मिसन ऊर्जाको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी नेपालको पूर्वी ठाउँमा, पूर्वी इलाकामा आएका छौँ। पाँचथर, इलाममा अहिले धेरै आयोजनाहरू निर्माणमा रहेका छन्, निर्माणाधीन अवस्थामा छन्, कतिपय आयोजनाहरू निर्माणको चरणमा रहेका छन्। आजको श्रृङ्खलामा हामी यी जलविद्युत आयोजनाहरू अथवा पूर्वी क्षेत्रमा, त्यस अन्तर्गत पनि मेची अञ्चलमा निर्माणाधीन जलविद्युत आयोजनाहरूको पछिल्लो खबर यहाँहरूमाझ सम्प्रेषण गर्नेछौँ स्थलगत रूपमा। पूर्वी क्षेत्र विशेष गरेर मेची अञ्चलमा यतिखेर धेरै जलविद्युत आयोजनाहरूको निर्माण अघि बढिरहेको छ। अझ इलाम जिल्ला त विशेष हाइड्रो हब बनेको छ। यति बेला 42 मेगावाट क्षमताका चारवटा आयोजनाहरू निर्माणाधीन अवस्थामा छन् भने केही आयोजनाहरू तत्काल निर्माणको चरणमा प्रवेश गर्दैछन् इलाममा। इलाम बाहेक पाँचथरमा 15 मेगावाट क्षमताको हेवा ए जलविद्युत आयोजनाको निर्माण पनि तीव्र गतिमा अघि बढिरहेको छ। 7 मेगावाट क्षमताको माई क्यास्केट हुँदै हेवा ए जलविद्युत आयोजनासम्मको पछिल्लो स्थलगत अध्ययनले जलविद्युत आयोजनाहरूको पछिल्लो निर्माण गति र साथमा देखिएका चुनौतीहरूसँग साक्षात्कार गर्ने अवसर मिलेको छ। हाम्रो स्थलगत रिपोर्टिङ सुरु हुन्छ माई क्यास्केट आयोजनाबाट। माई बेसिनको सबैभन्दा डाउनस्ट्रिम आयोजना अन्तर्गत पर्दछ माई क्यास्केट। 7 मेगावाट क्षमताको माई क्यास्केटको लगभग 40% हाराहारीमा निर्माण कार्य सम्पन्न भएको छ। कुल 3800 मिटर क्यानल मध्ये हालसम्म 1400 मिटर क्यानलको निर्माण सिद्धिएको छ।
मोटामोटी 3800 मिटर हो। 3800 मिटरमा हामीले 1400 मिटर चाहिँ अहिलेको चाहिँ पार्ट हो, यो सालको पार्ट। अहिले हामीले 1400 मिटर गर्नुपर्नेमा 90-95% कामहरू चाहिँ नि लगभग लगभग सिद्धिन सिद्धिन लागिरहेछ। त्यसो भएको हुनाले अब त्यसपछि सेकेन्ड फेजको काम नेक्स्ट इयर हामीले चाहिँ नि अर्को वर्ष चाहिँ नि 8 महिनामा लगभग सिद्धाउनु पर्ने हुन्छ।
निर्माणाधीन 22 मेगावाट क्षमताको सानिमा माईको क्यास्केटको रूपमा विकास गरिएको यो आयोजनाको निर्माण आगामी एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। हाई हिमालय हाइड्रो कन्स्ट्रक्सन प्रणालीले माई क्यास्केटको सिभिल कन्ट्र्याक्टरको रूपमा काम अघि बढाइरहेको छ।
हाई हिमालय हाइड्रोले अरू काम गरिरहेको परिप्रेक्ष्यलाई हेरेर सानिमा माई क्यास्केट जुन डेभलपरहरू छ उहाँहरूले प्री क्वालिफिकेसनको लागि इन्भाइट गर्नुभयो। हामीले हाम्रा क्राइटेरियाहरू सबै बुझायौँ। बुझाइसकेपछि हामी एउटा प्री क्वालिफाइड बिडर भएर यो कन्ट्र्याक्टमा अनि बिड गरेका हौँ।
माई क्यास्केटको बाँकी 2400 मिटर क्यानल पनि आगामी एक वर्षभित्रै निर्माण सम्पन्न गर्ने भनाई सिभिल कन्ट्र्याक्टर पक्षको छ।
यस आयोजना चाहिँ केनालको भएको र यसमा चाहिँ नि हेड त्यति धेरै फरक नभएको, तर जुन यहाँको जमिन माटो चाहिँ अलि चिम्टाइलो किसिमको रातो किसिमको भएको हुनाले पानी परेपछि पानी चाहिँ नि सिपेज भएर जान नसक्ने, तर पानी रिटेन गर्ने र माटो स्लिपरी हुने हुनाले चाहिँ काम गर्ने हिसाबले यो चाहिँ कठिनाइ छ, ट्रकहरू हिँड्न नसक्ने अवस्था। अर्को चाहिँ नि स्लोप चाहिँ नि भर्टिकल स्लोप चाहिँ नि ठ्याक्क अडिन नसक्ने र त्यसको जुन स्लोप इन्जिनियरिङ हिसाबले जुन स्लोप चाहिने हो त्यो स्लोप पुरै स्लोप कतिपय अवस्था दिन नसकिने, किन भन्दाखेरि जग्गाको कन्स्ट्रेन्टको कारणले नसकिने हुँदाखेरि कुनै ठाउँमा स्लोप फेलियर हुने सम्भावना यहाँ देख्छु मैले यो सिभिल कन्ट्र्याक्टरको हिसाबले। र यहाँ बायो इन्जिनियरिङको काम पनि धेरै नै छ र त्यो काम भइसकेपछि स्लोप स्टेबिलिटीको प्रब्लम, इनस्टेबिलिटीको प्रब्लम चाहिँ मलाई चाहिँ निर्माणको अवधिपछि चाहिँ आउँछ जस्तो लाग्दैन।
गैर आवासीय नेपालीहरूको ग्रुप सानिमाले प्रवर्धन गरेको 22 मेगावाट क्षमताको माई जलविद्युत आयोजनाको निर्माण कार्य भने अन्तिम चरणमा पुगेको छ। आयोजनाको निर्माण लगभग सम्पन्न भए पनि माईको बिजुली राष्ट्रिय विद्युत प्रणालीमा आबद्ध हुन अझ केही महिना लाग्ने निश्चित भएको छ। काबेली कोरिडोर प्रसारण लाइन अन्तर्गत गोदकसम्मको निर्माण हालसम्म नसकिएकाले माईको विद्युत खेर जान लागेको हो।
माई मात्र नभएर हाल देशभर निर्माणाधीन प्राय सबै जलविद्युत आयोजनाहरूले प्रसारण लाइनकै समस्या झेलिरहेका छन्। सानिमा ग्रुप जसको पहुँच माथिसम्म छ, अहिले यो काबेली कोरिडोरको प्रसारण लाइन निर्माणको लागि विशेष चनाखो भएर राज्यका ऊर्जा संयन्त्रहरू अनि विद्युत प्राधिकरणलाई प्रयोग गराइएको छ अथवा विशेष रूपमा उनीहरू परिचालित छन्। अन्य प्रसारण लाइन आयोजनाहरूको निर्माणलाई छोडेर भए पनि राज्यको प्राथमिकतामा यो प्रसारण लाइनको निर्माण अगाडि बढिरहँदा त यो अवस्था छ भने अन्य जलविद्युत आयोजनाहरू जो देशमा बनिरहेका छन्, जसका प्रवर्धकहरू को पहुँच माथिसम्म छैन भने उनीहरूको हालत कस्तो होला? सानिमा ग्रुपले प्रवर्धन गरिरहेको 29 मेगावाट क्षमताका निर्माणाधीन दुईवटा जलविद्युत आयोजनापछि हाम्रो यात्रा अघि बढ्दैछ अप्पर माईतर्फ। 10 मेगावाट क्षमताको अप्पर my जलविद्युत आयोजना सम्भवतः माई बेसिनको सबैभन्दा अपस्ट्रिममा पर्ने आयोजना हो। अप्पर my जलविद्युत आयोजनाको निर्माण गति अलि सुस्त तरिकाले अघि बढेको देखियो स्थलगत अध्ययनको क्रममा। सायद प्रसारण लाइन निर्माणमा देखिएको सुस्तताले पनि यसो भएको हुन सक्दछ। आयोजनाको सिभिल संरचना अन्तर्गत 2070 मिटर लामो सुरुङ मार्ग भने ब्रेक थ्रु भइसकेको छ।
हाइमाललाई चाहिँ यो अन्डरग्राउन्ड वर्क, यो टनेलिङको काम चाहिँ यो दिएको छ। यो टनेलको लम्बाइ चाहिँ 2070 मिटर लामो छ। यो हामीले चाहिँ दसैँ ताका नै यो छेडेर पनि यो सकिसक्यौँ खनेर, र अहिले यसमा फाइनल यो रक सपोर्टको काम भइरहेछ। कार्तिकमा चाहिँ हामीले जम्मै काम सक्नुपर्छ। अब त्यो यो स्पिडमा गयो भने यो काम सकिन्छ त्यो बेलासम्म।
सिभिल संरचना अन्तर्गत हेडवर्क्स र पावर हाउसको काममा भने केही सुस्तता देखिन्छ यहाँनिर। हाइड्रोमेकानिकल कन्ट्र्याक्टर युडेकोले पाइपहरू बिछ्याउने काम अघि बढाइरहेको छ। समग्रमा अप्पर माईको करिब 70% हाराहारीमा निर्माण कार्य सम्पन्न भएको छ हालसम्म। सानिमा माई जस्तै आयोजना समयमै निर्माण सम्पन्न गर्दा पनि विद्युत खेर जान सक्ने स्थिति छ अप्पर माईमा पनि। तैपनि सानिमा माई जतिको जोखिम यो आयोजनालाई नपर्ला सायद। भौगोलिक जटिलता अप्पर my आयोजनाको निर्माणमा सबैभन्दा चुनौती देखियो। यही कारण पनि हुन सक्छ यो आयोजनाको निर्माण गति अलि सुस्त हुनुको पछाडि। विशेष गरी भौगोलिक जटिलतालाई चिर्दै जलविद्युत आयोजनाहरूमा काम गर्दा धेरै जोखिमहरू वहन गर्नुपर्ने भनाई निर्माण कम्पनीहरूको रहने गर्दछ। जलविद्युत आयोजनाहरूको सिभिल संरचनाको निर्माणमा छोटो समयमा आफ्नो दखलता प्रदर्शन गरिरहेको हाई हिमालय हाइड्रो कन्स्ट्रक्सन प्रालीका प्रबन्ध निर्देशक तारानाथ सापकोटाको भनाइमा पनि दुर्गम क्षेत्रमा जलविद्युत आयोजना निर्माण आफैमा चुनौती र अवसर दुवै हो।
सिभिल निर्माण कार्य भनेको चाहिँ र मेटेरियलहरूलाई जम्मा गरेर त्यो जम्मा गरेर संरचना बनाउने कार्य भएको हुनाले यसमा धेरै चाहिने विधाहरू यहाँ संलग्न छन्। कुनै एउटा सामान पाइप किनेर दोकानमा ल्याएर फेरि चाहिने सप्लायरलाई दिएको जस्तो यो बिजनेस होइन। यसमा त हामीले धेरै चिज ल्याउँछौँ, त्यसलाई जम्मा गर्छौँ, त्यसलाई सम्मिश्रण गर्छौँ, प्रडक्ट बनाउँछौँ र प्रडक्ट हामी बिक्री गर्छौँ। त्यसो भएको हुनाले यसमा जटिलताहरू अवश्य छन् र यसको लागि राम्रो म्यानेजमेन्टको आवश्यकता पर्दछ। र राम्रो म्यानेजमेन्ट भनेको चाहिँ वर्षौँदेखि भएको अनुभवबाट हामीले सिकेको हाम्रो चाहिँ म्यानेजमेन्ट स्किल जुन हो त्यो स्किललाई हामी प्रयोग गरेर यो काम गर्न हामी सफल भएका छौँ र चुनौती हुँदाहुँदै पनि चुनौतीहरूलाई हामी पार गर्दछौँ।
जलविद्युत आयोजना निर्माणमा मुख्य हिस्सा त्यसको सिभिल वर्क्सले ओगट्ने भएका कारण आयोजनाहरूको निर्माणको क्रममा प्रवर्धकहरूको बढी संवेदनशीलता सिभिल निर्माणतर्फ देखिनुपर्ने भनाइ छ हाई हिमालय हाइड्रो कन्स्ट्रक्सन प्रालीका अध्यक्ष किरण मल्लको।
नेपालमा म्यान पावर छ, इक्विपमेन्ट हामी जहाँबाट पनि ल्याउन सक्छौँ र फाइनेन्सको डेभलपरहरूले फाइनेन्सको व्यवस्था गरे भनेपछि यहाँ काम चाहिँ नि सजिलै हुनसक्छ। इभन 100 मेगावाट 50 मेगावाटको काम जति हो र भोलि प्राइभेट सेक्टरमा भयो भने त्यो नेपालीहरूले गर्दो रहेछन् भन्ने कुरा देखिन्छ, आफै देखिन्छ। त्यो नेपालीहरूले समयमा काम गर्न सक्छन्, नेपालको वस्तुस्थिति बुझिया हुन्छ, नेपाली नै म्यान पावर युज हुन्छ र त्यसले गर्दा देशलाई फाइदा के हुन्छ, स्किल डेभलपमेन्ट, नेपालीहरूको नै स्किल डेभलपमेन्ट हुन्छ, अब पैसा पनि नेपालमै रहन्छ।
अप्पर my जलविद्युत आयोजनाकै प्रवर्धकहरूले माइसी आयोजनालाई पनि निर्माणको चरणमा प्रवेश गराउँदैछन्। 6 मेगावाट क्षमताको माइसी आयोजनाको सिभिल निर्माण यस वर्षको बर्खापछि सुरु हुने तर्खरमा छ। 974 मिटर लामो सुरुङ निर्माणको जिम्मा पनि हाई हिमालय हाइड्रो कन्स्ट्रक्सन प्रालीले पाएको छ। इलामपछि हाम्रो यात्रा अघि बढ्दैछ पाँचथरतर्फ। 15 मेगावाट क्षमताको हेवा ए जलविद्युत आयोजनाको स्थलगत अध्ययनका लागि पाँचथर पावर कम्पनीले प्रवर्धन गरिरहेको हेवा ए जलविद्युत आयोजनाको निर्माण भने तीव्र गतिमा अघि बढेको देखियो। हालसम्म हेवा ए को 50% हाराहारीमा निर्माण कार्य सम्पन्न भएको छ।
कन्स्ट्रक्सनमा आउन अगाडि चाहिँ हामीले 1-1.5 वर्ष डिजाइनमा गऱ्यौँ, डिटेल डिजाइन, त्यो पनि फेरि त्यो अब फिजिबिलिटी, अब प्री फिजिबिलिटी त्यो त पहिलाको कुरा भयो। हामीले चाहिँ डिटेल डिजाइन चाहिँ लगभग 1-1.5 वर्ष लगाएर गऱ्यौँ। त्यो बेला चाहिँ अब कन्ट्र्याक्टर भन्दा पनि हाम्रो इम्प्लोयर र हाम्रो बिचमा थियो। अनि पछि चाहिँ नि अब कन्स्ट्रक्सन अब त्यो जाने भइसकेपछि कन्ट्र्याक्टर एवार्ड भइसकेपछि चाहिँ अनि कन्ट्र्याक्टरलाई पनि राखेर होइन हामीले चाहिँ डिजाइनलाई चाहिँ अहिले चाहिँ अब डिजाइन हाम्रो भइसकेको छ, त्यसलाई चाहिँ अब एज पर साइट कन्डिसन अब कुनै ठाउँमा अलिअलि मोडिफाई गर्नुपर्ने हुन्छ। त्यो हिसाबमा चाहिँ हामी चाहिँ कन्ट्र्याक्टर सबैलाई राखेर चाहिँ हामी इम्प्लोयरलाई पनि अब एप्रुभल लिएर त्यसरी चाहिँ हामी काम गराउँछौँ।
यो आयोजनामा कुल 4129 मिटर लामो सुरुङ निर्माण हुनेछ, जसमध्ये हालसम्म करिब 63% सुरुङ निर्माण कार्य सम्पन्न भएको छ।
अहिले हामीले फिल गर्दाखेरि 5-6को बढी आइरहेको छ क्या रकहरू। क्लास त्यो क्लासको भनेपछि त्यो पोर रक हुन्छ, त्यसमा चाहिँ अब स्टिल रिभरहरू राख्नुपर्ने, हेभी सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि टनल प्रोग्रेसको चाहिँ रेट अफ प्रोग्रेस चाहिँ अब घट्छ क्या त्यो। त्यो चाहिँ समस्या छ। होइन भने हामीले चाहिँ अहिलेसम्म जुन प्रोग्रेस 57% जति ल्यायो त्यो चाहिँ ठिकै, अहिलेसम्म ठिकै हो। तर यही रेटमा अब रक क्लास कमजोर आयो, गर्न सकेन भने अब अलिकति केही टाइम समय लाग्न सक्छ।
हेवा ए जलविद्युत आयोजनाको यो हेडवर्क्स एरिया सिभिल वर्क्स अन्तर्गत हेडवर्क्स र पावर हाउसमा करिब 30% हाराहारीमा निर्माण कार्य सम्पन्न भएको छ।
यो आयोजना चाहिँ 15 मेगावाटको भएको हुनाले यो साइजको आयोजना निर्माण गर्नको लागि जुन प्रकारले नक्साहरू डिजाइनहरू बनाउनु पर्ने हो, दक्ष जनशक्ति चाहिँ नि सानिमा हाइड्रोसँग हाल आएर पर्याप्त भएको छ। तथापि के हो भन्दाखेरि आयोजनाको साइज बढ्दै जाँदाखेरि अनुभवी इन्जिनियरहरूको अभाव नेपाली मार्केटमै भएको अवस्था हो र सानिमाले चाहिँ नि भरमग्दुर प्रयास गरेर अनुभवी इन्जिनियरहरू साइटमा पनि डिप्लोय गरेको अवस्था र हेड अफिसमा डिजाइन गर्नको लागि पनि चाहिँ उपलब्ध गराइएको अवस्था हो। त्यति हुँदाहुँदै पनि कतिपय अवस्थाहरूमा हाम्रो सेड्युल र इन्जिनियरको सेड्युललाई म्याच गर्नको लागि चाहिँ हामी दुवै पार्टीले चाहिँ दुवै चाहिने पक्षले निकै मेहनत गर्न परेको अवस्था चाहिँ हो। त्यसो भएको हुनाले अब आउने दिनमा जति समय बाँकी छ सानिमा हाइड्रोबाट अवश्य पनि हामीलाई आवश्यक पर्ने समयभन्दा अगाडि नै नक्साहरू दिनुहुनेछ भन्ने चाहिँ म अपेक्षा गर्दछु र त्यसो भयो भने हामीले काम चाहिँ समयमा सम्पन्न गर्न सक्नेछौँ।
आगामी चैत्रसम्म सम्पूर्ण सिभिलका कामहरू सम्पन्न गर्ने लक्ष्य सिभिल कन्ट्र्याक्टरको छ।
पहिलो कुरा त अब एज ए नेपाली कन्ट्र्याक्टरले पुरा 16 मेगावाटको फुल सिभिल कन्स्ट्रक्सन काम गरेको यो रियरै होला। त्यसकारण एज ए नेपाली कन्ट्र्याक्टर 16 मेगावाटको full all complete civil construction गर्ने भनेको एउटा चुनौती आफैमा हो। र अब हाम्रो साइटहरू जनरली अलि विकट साइटहरू नै हुन्छन्, दुर्गम जिल्लामा पर्छन्। अब यसमा समयमा मटेरियलहरू ट्रान्सपोर्ट गर्ने हो, राम्रो ह्युमन रिसोर्सहरू यसको लागि जुटाउने कुरो भयो, यी कुराहरूमा च्यालेन्ज छन्। अब यसो हुँदाहुँदै पनि नेपाली कन्ट्र्याक्टरहरूको क्यापासिटी, जस्तो अब हाई हिमालकै क्यापासिटी पनि योभन्दा पनि धेरै ठुलो काम गर्न सक्ने क्षमता वृद्धि भइसकेको छ र यो क्षमता वृद्धि गर्ने क्रममा अब यो एउटा बाटो हो।
हेवा एमा माछापुच्छ्रे मेटल वर्क्सले हाइड्रोमेकानिकल कामको जिम्मा पाएको छ। हेवा ए आयोजना निर्माण सुरु भएसँगै यो क्षेत्रमा निकै परिवर्तन आएको छ। स्थानीय जनताले रोजगारीको अवसर त पाएकै छन्। सडकको पहुँच यो क्षेत्रमा विस्तार भएको छ।
सदरमुकामकोबाट चाहिँ 10-20 किलोमिटर टाढा भए तापनि यो साह्रै दुर्गम क्षेत्र जस्तो एउटा कुनामा कोप्चिएको ठाउँ थियो। त्यो चाहिँ अहिले यहाँ बाटोले राम्रो यिनीहरूको जनजीवनमा चाहिँ निकै प्रभाव पारेको छ र यसैको सिलसिलामा यो हाम्रो गाउँ विकास गाउँ नेबरहुड सपोर्टको लागि पनि हामीले यहाँ 10 ठाउँमा 5 ठाउँमा गरेर 10 किलोमिटर बाटो यिनीहरूलाई खनिदिएका छौँ र स्कुलमा सपोर्ट गर्ने, विभिन्न गाउँमा पानीका पाइपहरू दिने आदि कामले र ठाउँ ठाउँमा सर्वे पठाइदिनु भएकोले यहाँ विकासको चेतना र अभिवृद्धि भएको छ र यिनीहरूले पनि राम्रो फेसिलिटी, बिरामी हुँदा गाडीको सहुलियत यी आदि पाएकोले यिनीहरू स्थानीय जनता खुसी छन्।
काबेली कोरिडोर प्रसारण लाइन समयमै निर्माण भई यो आयोजनाबाट उत्पादित विद्युत खेर नजाने आशामा छन् हेवाएका प्रवर्तकहरू। पूर्वी क्षेत्रमा हाल निर्माणाधीन सबै आयोजनाहरूको लागि एउटा प्रमुख चुनौती बनेको छ प्रसारण लाइन। निर्माणाधीन काबेली कोरिडोर प्रसारण लाइनमा निर्भर रहेर प्राय सबै आयोजनाहरूको विकास भइरहँदा प्रसारण लाइन निर्माणमा देखिएको सुस्तताले केही अन्यलता र निराशा छाएको छ प्रवर्तकहरूमा। ट्रान्समिसन लाइनको निर्माणको गतिलाई तीव्रता दिनु आवश्यक छ। योभन्दा बाहेकका विभिन्न नीतिगत झमेलाहरू पनि छन्। नीतिगत झमेलाहरूलाई सम्बोधन पनि राज्यले गरिदिनु आवश्यक छ। अनि विभिन्न सहुलियतका कुराहरू, भ्याटका कुराहरू, ट्याक्सका कुराहरू पनि राज्यले सम्बोधन गरिदियो भने नेपालको निजी क्षेत्रले धेरैभन्दा धेरै जलविद्युत आयोजनाहरू निर्माण गर्न सक्दछ। धेरैभन्दा धेरै जलविद्युत आयोजनाहरू निर्माण भएको खण्डमा मात्रै देशबाट ऊर्जा सङ्कट अन्त हुन सक्छ अनि आर्थिक समृद्धिको आधार पनि जलविद्युत बन्न सक्छ। त्यसकारणले गर्दाखेरि लगानी मैत्री वातावरण बनाइदिने र जलविद्युतमा उचित प्रतिफलको ग्यारेन्टी राज्यले दिन सक्यो भने साँच्चै नै देशबाट सदाको लागि ऊर्जा सङ्कट अन्त हुनेछ र नेपालको समृद्धिको आधार, समृद्धिको खाका हामी जलविद्युतबाटै बनाउन सक्दछौँ। हाल मेची अञ्चलमा निर्माणाधीन आयोजनाहरूमध्ये चारवटा जलविद्युत आयोजनाहरूको सिभिल निर्माणको जिम्मा पाएको छ हाई हिमालय हाइड्रो कन्स्ट्रक्सन प्रणालीले। पछिल्लो समयमा जलविद्युत आयोजनाहरूको निर्माणमा स्वदेशी जनशक्ति र प्रविधिको प्रयोग बढेको एउटा गतिलो उदाहरण हो हाई हिमालय हाइड्रो कन्स्ट्रक्सन प्रणाली।
समग्रमा भन्ने हो भने हाई हिमालय हाइड्रोमा भएको जुन जनशक्ति, त्यसमा पनि स्किल जनशक्तिलाई आधार, हाम्रो आधार भनेको त्यही नै हो। त्यसपछि भौतिक कुरामा हाम्रा इक्विपमेन्टहरू हामीले जनशक्ति पहिला जम्मा गऱ्यौँ, त्यसपछि कामको भोल्युम अनुसार हामीले इक्विपमेन्टहरू जम्मा गर्दै गयौँ। हेवाकै सन्दर्भमा भन्ने हो भने हामीले चाहिँ माटो फाल्नको लागि, मकिङ गर्नको लागि सुरुङबाट 5वटा नयाँ व्हिल लोडर किनेर ल्यायौँ। त्यसै गरी हामीले एक्सकाभेटरहरू हामीले त्यो ठाउँमा 3वटा चाहिँ एक्सकाभेटर डिप्लोय गरेको अवस्था छ, ट्रकहरू 6वटा छन्। यी सबै इक्विपमेन्ट हामीले जोड्यौँ, किन भन्दा हामीसँग हाम्रो हातमा काम भएको कारणले। अनि जब हामीसँग चाहिने दक्ष जनशक्ति, त्यसपछि चाहिने इक्विपमेन्ट भइसकेपछि र समयमा हामीले डेलिभरी दिने प्रबल सम्भावना देखिएको र अरू आयोजनाहरूमा हामीले चाहिँ समयभन्दा अगाडि नै निर्माण गरिसकेको कारणले इम्प्लोयरहरूले हामीलाई चाहिँ विश्वास गर्नुभयो। त्यो भएको हुनाले हामीले यो पूर्वी क्षेत्रमा हेवाखोला जलविद्युत आयोजना, त्यसपछि यो अपर माई 10 मेगावाटको, त्यसपछि माइसी, अनि त्यसपछि सानिमाको क्यास्केट गरेर 4वटा आयोजनामा हामी काम गरिरहेका छौँ र सबै आयोजनामा समग्र रूपमा चाहिँ प्रगति निकै उत्साहप्रद छ र हामीले समयमा सम्पन्न गर्छौँ।
जलविद्युत आयोजनाहरूको निर्माणमा लागतको हिसाबले सबैभन्दा ठूलो हिस्सा सिभिल निर्माणमा खर्च हुने गर्दछ। यस अर्थमा भोलिका दिनमा जलविद्युत केन्द्रको उत्पादनसँग पनि गुणस्तरीय निर्माणको सम्बन्ध रहने गर्दछ। गुणस्तरीय निर्माणको प्रश्नमा समेत स्वदेशी कन्ट्र्याक्टरहरू अब्बल रहेको भनाइ छ हाई हिमालयका अध्यक्ष किरण मल्लको।
अब क्वालिटी असुरेन्स गर्ने भन्ने सन्दर्भ कस्तो भन्दाखेरि काम गर्ने सर्टेन प्रोसिडर्सहरू हुन् हैन। ती सर्टेन प्रोसिडर्सहरूमा अब एस्काभेसन भनेको त एस्काभेसन भइहाल्यो, त्यो पार्ट भइहाल्यो। त्यसपछि अब सर्फेस प्रिपरेसन, ब्लाइन्डिङको कुरा हुन्छ, अनि कन्क्रिटिङको कुरा हुन्छ, अब टनेलमा हो भन्ने कुरा, अब सर्टक्रिटको कुरा हुन्छ, त्यस्तै रक बोल्टको कुरा हुन्छ, त्यसमा पनि अब कन्क्रिटिङको कुरा हुन्छ। अब त्यसमा सर्टेन प्रोसिडर र सर्टेन मेकानिजम फलो गर्ने हो। र अर्को कुरा जुन कन्क्रिटको क्वालिटी भयो, अनि रेन्फोर्समेन्ट भयो, अनि सिमेन्ट भयो, यो सबैको क्वालिटी पहिले नै परीक्षण गरिन्छ र त्यति परीक्षण भएर पास भएको क्वालिटीको सिमेन्ट एग्रिगेट्सहरू अनि डन्डीहरू ती प्रयोग गरिन्छ र त्यसलाई मिक्स गरेर त्यसको क्वालिटीलाई टेस्ट गरिन्छ, क्युबहरू बनाइन्छ हैन। त्यसै गरेर टेन्साइल स्ट्रेन्थहरू स्टिलको चेक गरिन्छ र ती सबै अस्योर्ड भइसकेपछि मात्रै यसलाई पोरिङ गरिन्छ अथवा स्प्रे गरिन्छ। त्यसकारण क्वालिटीको पक्षमा प्रोसेसले नै त्यसलाई कन्ट्रोल गरेको हुन्छ।
जे होस्, जलविद्युत आयोजनाहरूको सिभिल निर्माणमा स्वदेशी सिभिल कन्ट्र्याक्टरहरूको भूमिका महत्त्वपूर्ण बन्दै जानु सुखद पक्ष हो। राज्यले स्वदेशी कन्ट्र्याक्टरहरूलाई नीतिगत सहजताको व्यवस्था गर्दै स्वदेशी जनशक्ति र प्रविधिको अझ बढोत्तरी गर्न लागि पर्नुपर्दछ।
नेपालको क्यापासिटी इन्हान्स गर्ने हो भने साँच्चै नै नेपाली कन्ट्र्याक्टरहरू नै जन्माउनुपर्छ। कुनै पनि देशको विकास चाहिँ नि अब कि त अथाह पैसा हुनु पर्यो, अरबको जस्तो कम्पनी जहाँ तेलै तेल होस् होइन, अरू कोही ल्याएर काम गरिदिन्छ, कुनै ऊ हुँदैन। र हामीले हेऱ्यौँ भने कुनै पनि देशको विकास गर्नलाई ती देशको बिल्डर्सहरू, कन्ट्र्याक्टरहरू नै अगाडि बढ्नुपर्छ, उनीहरू नै रिसोर्सफुल हुनुपर्छ, उनीहरूलाई रिसोर्सफुल बनाउनुपर्छ र त्यो कुरा त्यही आफ्नै देशमा रहन्छ र त्यसरी नै एउटा देश निर्माणको एउटा ठुलो भूमिका नेपाली कन्स्ट्रक्सन कम्पनीहरूले अब खेल्न सक्छन्।
हामी चाहिँ धनी हुनको लागि राज्यले सकारात्मक रोल खेल्नुपर्छ, उसले विकासको कार्यक्रमहरू ल्याउनुपर्छ। अब मलाई भन्नुहुन्छ भने यो सिभिल कन्ट्र्याक्टर जुन हुन्छ, सिभिल कन्ट्र्याक्टरले चाहिँ त यो नै एक किसिमले राष्ट्रको चाहिँ निर्माणको मुटु पनि हो। किनभने सिभिल संरचना चाहिँ भनेको बाटो हो, पुल हो, जलविद्युत हो। यी चिज बनिसकेपछि त हामीले चाहिँ अरू सम्भावनाहरूको ढोकाहरू खुल्छन्। हामीले त्यो काम गरिरहेका छौँ। त्यस हुनाले हामी धेरै गौरवान्वित पनि छौँ।
पूर्वी क्षेत्रमा हाल जलविद्युत आयोजनाहरूको निर्माणमा एक प्रकारको तीव्रता देखिनु सुखद छ, तर पनि आयोजनाहरूको प्रवर्धनमा देखा परेको एउटा ठूलो चुनौती प्रसारण लाइनको निर्माणमा साँच्चै संवेदनशील हुनु आवश्यक छ राज्य। यदि यसो हुने हो भने अझ धेरै जलविद्युत आयोजनाहरू निर्माणमा प्रवेश गर्न सक्नेछन् यो क्षेत्रमा। र राज्यले यो क्षेत्रमा रहेका विभिन्न समस्याहरूको समाधान गरिदिनको लागि पहल गरिदिनु पर्दछ। विशेष गरेर ट्रान्समिसन लाइनको समस्या यहाँ टटकारो देखिन्छ। प्राधिकरणले चाँडोभन्दा चाँडो प्रसारण लाइनको निर्माणको गतिलाई अगाडि बढाउन आवश्यक छ, गति बढ्नु आवश्यक छ। आजको यो श्रृङ्खलामा हामीलाई साथ दिनुहुने सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ अनि क्यामेरामा साथ दिने दिवाकरलाई पनि धन्यवाद दिँदै म नेत्र पनि बिदा चाहन्छु। नमस्ते। Only one trusted company in Nepal for electromechanical supply and installation since 1995. Quinkang Elonwat Hydro Equipment Company, Darbar Marg, Kathmandu. Your partner for civil construction in hydropower project. High Himalaya Hydro Construction Private Limited, Dhobighat, Lalitpur.
Phone number 5552905.
Hydro Solution प्रतिबद्ध छ समृद्ध नेपाल निर्माणको यो महाअभियानमा। नेपालको आर्थिक क्रान्तिको सुरुवात केवल जलविद्युतको विकासबाट मात्रै सम्भव छ। हामी सबै नेपाली अघि बढौँ सँगसँगै जलविद्युत मार्फत समृद्ध नेपालको निर्माण गर्न।
एउटा विश्वसनीय नाम,
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
यस कार्यक्रमका प्रायोजक Quinkang Elonwat Hydro Equipment Company, Darbar Marg, Kathmandu.
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
हाइड्रो सोलुसन प्रतिबद्ध छ समृद्ध नेपाल निर्माणको यो महाअभियानमा। Your partner for civil construction in hydropower project. High Himalaya Hydro Construction Private Limited.